दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ आम जनता पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेशका उपाध्यक्ष र यसै गरी चाहिँ अहिले पछिल्लो अवस्थामा काठमाडौँ जिल्लाका अध्यक्ष हुनुहुन्छ भाइकाजी सापकोटा सर हुनुहुन्छ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
आराम हुनुहुन्छ? सबैभन्दा सुरुमा त अहिले पार्टी आम जनता पार्टीबाट काठमाडौँ जिल्लाको चाहिँ एउटा अध्यक्ष जस्तो गरिमामय पदमा चाहिँ चयन हुनुभएकोमा हार्दिक बधाई छ यहाँलाई। अहिले पछिल्लो अवस्थामा आम जनता पार्टी को तर्फबाट अध्यक्ष जस्तो पदमा एउटा जिल्ला काठमाडौँ जिल्लामा चाहिँ अध्यक्ष जस्तो पदमा चाहिँ चयन हुनुभएको छ। अबका कामहरू र अबका कार्यशैलीहरू चाहिँ कस्तो के रहनेछ सर यहाँको तर्फबाट?
धन्यवाद। अब हाम्रो जुन आम जनता पार्टीले मलाई चाहिँ अब काठमाडौँ जिल्लाको बागमती प्रदेशको त पहिले दिइसकेको हो, अहिले काठमाडौँ जिल्लाको पनि एउटा जिम्मेवारी दिएकोमा म पार्टीको सम्पूर्ण हाम्रो पदाधिकारी, पार्टी केन्द्रीय अध्यक्षज्यूलाई धन्यवाद दिन्छु।
हजुर।
म जिम्मेवारी के आयो भने मलाई एउटा योग्य नै ठानेर उहाँले जिम्मेवारी दिनुभएको छ।
हजुर।
जुन काठमाडौँ जिल्लाभरि र एउटा म क्षेत्र नम्बर 4 को नागरिक पनि हो, म त्यहाँको एउटा भोटर पनि हो र म सम्पूर्ण जुन जुन ठाउँमा व्यवस्थापन, बस्ती व्यवस्थापन छ, रोजगारीका कुराहरू छन्, शिक्षाका कुराहरू छन्,
हजुर। हजुर। हात चलाउँदै गर्नु।
आम जनताको लागि चाहिँ म सदा अहोरात्र खटेर म काम गर्नेछु, होइन।
हजुर।
अरू कुरो के हो भने जुन अहिले सस्तो, अहिले जुन महँगाइ बढिरहेछ, सब बजारीहरूकोमा चाहिँ लुटतन्त्र भइरहेछ, हामी त्यसको चाहिँ सधैँ विरोध गरिरहेको भएकोबाट म यसलाई जिम्मेवारी साथ अब ठाउँ ठाउँमा सुलभ पसलहरू खोल्ने पहल गर्छु।
हजुर। हजुर। हजुर।
रोजगारी बेरोजगारहरूलाई
तपाईँको व्यक्तिगत तर्फबाट हुन्छ कि यो पार्टीको तर्फबाट हुन्छ?
यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट मैले पहल गर्नेछु र पार्टीले पनि मलाई सपोर्ट गर्छ भन्ने मैले आशा गरिरहेको छु।
व्यक्तिगत तर्फबाट। तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ यो कार्यहरू जुन अहिले भन्नुभयो नि सुलभ र सस्तो तरिकाले चाहिँ एउटा पसल खोल्ने भन्दै हुनुहुन्छ होइन, यो चाहिँ कस्तो खालको पसल हुनेछ र तपाईँले सस्तो सुलभ चाहिँ तपाईँले कस्तो खालको जनतामा चाहिँ राख्ने निर्णय गर्नुभएको छ?
जस्तो नागरिक पसल भन्ने एउटा नागरिक छ, आम जनताहरू हुनुहुन्छ हो, उहाँहरूको लागि अब मैले चाहिँ पहल गरेर मैले पहिला पनि महानगरलाई 7 नम्बर 8 नम्बरमा सुलभ पसल खोल्ने भनेर एउटा निवेदन दिएको 2 वर्ष अगाडि हो, त्यसलाई कार्यान्वयन भएको छैन।
नागरिक पसल। हजुर। हजुर।
अब जुन जिम्मेवारी मलाई पार्टीले जिम्मेवारी दिइसके पछाडि चाहिँ मैले अब 7 र 8 6 नम्बरको बिचमा एउटा राख्छु, म त्यसलाई एमोमेट बढाउँदै टोखा नगरपालिकाभरि भयो होइन, के बुढानीलकण्ठ भयो, टोखा भयो, महानगरभित्र भयो होइन, अब गर्दै गर्दै उपत्यकाभरि नै जो अब हामीलाई व्यापारी साथीहरूले साथ दिन्छु भन्नुभएको छ, जो खाद्यान्नका रासनहरू छन् होइन, चिनीहरू, तेलहरू भयो, दालहरू भए, जुन रेटमा अहिले आएको छ बिचौलियाहरूले बिचमा खाएर तपाईँको तरकारीहरूकै कुरा गरौँ होइन, हामी खाद्य गुणस्तर चेक गरेर सस्तोभन्दा सस्तो जतिसम्म मैले गर्न सक्छु मेरो क्षमताले भ्याएसम्म त्यसमा व्यक्तिगत तर्फबाट म निरन्तर आम जनताको लागि म लागिरहन्छु।
हजुर। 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 व्यक्तिगत तर्फबाट। हो। अहिले पछिल्लो अवस्थामा तपाईँ क्षेत्र नम्बर 4 काठमाडौँ महानगरपालिकाको क्षेत्र नम्बर 4 को एउटा बासिन्दा होइन त?
म क्षेत्र नम्बर 4 को होइन, महानगरपालिका 8 नम्बर वडाको क्षेत्र नम्बर 4 चाहिँ जिल्लाको क्षेत्र नम्बर 4,
8 नम्बर वडा, जिल्लाको क्षेत्र नम्बर 4 भयो, महानगरको चाहिँ क्षेत्र नम्बर 8, ए वडा नम्बर 8 को तपाईँ चाहिँ एउटा जनता भएको कारणले गर्दाखेरि त्यहाँ भएका गतिविधिहरू, तपाईँको वडामा भएका गतिविधिहरू र तपाईँसँग तपाईँको नगरपालिकाले महानगरपालिकाले तपाईँलाई हेर्ने, तपाईँको वडालाई हेर्ने नजरहरू के कस्तो छ त्यहाँनिर अहिले?
हजुर, महानगरको वडा नम्बर 8 जनता।
विकास निर्माणका कामहरूसँग मैले जोड्न खोजिरहेको छु।
अहिलेसम्म अहिले हाम्रो 8 नम्बर वडा भनेको चाहिँ नितान्त धार्मिक स्थल धेरै भएको होइन, धार्मिक पनि हाम्रो बुझेको होइन।
8 नम्बर वडा भनेको बुढा नीलकण्ठ पर्यो होइन,
8 नम्बर वडा भनेको महानगरपालिका भने हाम्रो गौशाला पर्छ, जयबागेश्वरी, पशुपति, गुजेश्वरी, टिकला स्थान होइन, यो एरिया पर्छ।
गौशाला। ओहो। ओहो।
हाम्रो चाहिँ सबै चाहिँ धार्मिक मठ मन्दिर चाहिँ हाम्रो 8 नम्बर क्षेत्रमा धेरै छ। देवादेव महादेवको पनि मन्दिर संसारले पूजनीय होइन, शक्तिपीठ भयो।
हो। हजुर हजुर। ओहो ओहो। एकदमै।
अब त्यसलाई एउटा विकास कोषले धेरै वर्षदेखि गुरुजनमा काम गर्दै गरेको छ, तर त्यो निराशाजनक छ। जति पनि बजेट राज्यले दिइरहेछ त्यसमा काम गरिरहेको छैन, त्यहाँभित्र पनि भ्रष्टाचारको चाहिँ चरम नागिरहेछ। अब मैले जुन जिम्मेवारी लिइसके पछाडि त्यहाँभित्र के के कस्ता छन् व्यवस्थापनको लागि के के उठाउनुपर्छ।
होइन, तपाईँलाई मैले के भन्दै थिएँ भने जसरी त्यहाँ चाहिँ अहिले भन्दै हुनुहुन्छ हजुरले, जसरी भ्रष्टाचार हुँदैछ भन्ने एउटा अनियमितता हुँदैछ भन्ने कुराहरू चाहिँ जुन अहिले हजुरले उठाउँदै हुनुहुन्छ, त्यो कुराहरू तपाईँ यो पार्टीमा प्रवेश गर्नुभन्दा पहिले चाहिँ किन उठाउनु भएन, किन पहल गर्नु भएन?
त्यो बेलामा हामीले एउटा सानो ग्रुपले पहल त हामी गरिरहेको थियौँ होइन। अब सानो पहलले काहीँ पनि सुनिँदैन, सुनवाई नै हुँदैन।
हो।
जुन म पार्टीगत मलाई एउटा जिम्मेवारी दिइसकेपछि म यो पार्टीलाई, पार्टीगत त हाम्रो ठुलै हुन्छ। हामीले अब भ्रष्टाचार घेराउ गऱ्यौँ, हामीले श्रम विभाग घेराउ गऱ्यौँ, यसमा त हामी सक्सेस भयौँ होइन। हाम्रो जेठ 15 गते सिंहदरबार घेराउ कार्यक्रम छ हाम्रो आम जनता पार्टीको।
ए हजुर, के को लागि?
हाम्रो चाहिँ यही लुटतन्त्र को विरुद्धमा हामीले चाहिँ भ्रष्टाचारहरूलाई खेल्नुपर्छ भनेर हामीले जेठ 15 गते हाम्रो चाहिँ सिंहदरबार घेराउ कार्यक्रम छ।
त्यसरी घेराउ गर्दै गर्दाखेरि अहिले भएको यो अनियमितता, यो भ्रष्टाचार जुन छ त्यसलाई निर्मूलै पार्न सकिएला?
सुरुवात गर्दै गर्दाखेरि निर्मूल पार्न नसकिने भने केही पनि हुँदैन, एकैचोटि केही पनि हुँदैन।
हुँदैन।
हामीले जुन दुईवटा कुरामा हामी सक्सेस भयौँ, जनतामा पुर्यायौँ भने हाम्रो त अहिले धेरैले थाहा पाइसक्नु भएको छ, साथ पनि धेरै छ। हामीले अस्ति चैत 25 गते एउटा चैत 24 गते हामीले ठुलै प्रदर्शन गऱ्यौँ।
हजुर, भिरकुटी मण्डपमा।
हामीले तेस्रो जनआन्दोलन कार्यक्रम हामीले ध्रुपीठ मण्डपबाट सुरु गरेर परिक्रमा गरेर हामीले एउटा कार्यक्रम गरेर देखायौँ, त्यो जनतालाई सर्वविदित नै छ होइन।
हजुर।
त्यही सिलसिलामा पशुपति विकास कोष होस्, तपाईँको बौद्ध संस्था होस्, विभिन्न जहाँका जे नै भए पनि भ्रष्टाचार विरुद्ध हाम्रो पार्टी लगायत म सधैँ निरन्तर लागिरहनेछु।
अठोट छ तपाईँको।
अठोट छ, त्यो सधैँ निरन्तर हुन्छ। जस्तो पुलिस प्रशासनमा हुनसक्ला, भिडियो कार्यालयमा हुनसक्ला, विकासका काममा ठेक्कापट्टामा हुनसक्ला, जहाँ जे खबर पाइन्छ हाम्रो त्यहाँ सुनवाई, हाम्रो चाहिँ अगुवाई भएर हामी खबरदारी कार्यक्रम निरन्तर राखिरहन्छौँ।
हजुर हजुर हजुर। ओहो, तपाईँ काठमाडौँ जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा चयन हुँदै गर्दा होइन, तपाईँलाई चयन गराउँदै गर्दा आम जनता पार्टीबाट चाहिँ आम जनता पार्टीलाई तपाईँलाई अध्यक्ष राख्दैमा चाहिँ एउटा फाइदाको कुरा त होला, फाइदा नसोची त नराख्ला होइन, केही त फाइदा लुटेको छ त्यहाँ। तर तपाईँले आम जनता पार्टीलाई चाहिँ सहयोग तपाईँको तर्फबाट कस्तो रूपले गर्न चाहनुहुन्छ, कस्तो रूपले रहनेछ अब चाहिँ?
आम जनता पार्टीले मलाई जुन अहिले जिम्मेवारी दिनुभएको छ होइन, जुन मैले चाहिँ के भन्छु भने जुन हाम्रो एउटा मौलापुर नगरपालिका रौतहट जिल्लामा पर्छ, त्यो एउटा नमुना छ, नेपालभरिको नमुना हो त्यो हो।
हजुर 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 हजुर।
अब उहाँले पुरस्कृत पनि हुनुभएको छ, त्यही शैलीमा लानुपर्छ भ्रष्टाचार विरोधी गरेर निर्मूल।
मौलापुरमा चाहिँ के छ?
मौलापुरमा भनेको अहिले शिक्षा स्वास्थ्य जुन अवस्थामा पहिला केही पनि थिएन,
त्यहाँको नगरपालिकालाई, नगरपालिकाभित्रको मान्छेलाई छ कि वडा कार्यालयभित्र छ?
नगरपालिकाभित्रकै मान्छेलाई छ।
त्यो जस्तो मैले सोध्न कुरा उठिहाल्यो, तपाईँको मौलाकालिकामा चाहिँ मौलापुरमा, हजुर हजुर, मौलापुरमा चाहिँ जसरी तपाईँको एउटा नगरपालिकाभित्र चाहिँ रहेका जनताहरूलाई चाहिँ शिक्षा र स्वास्थ्य फ्री छ भन्ने कुरा सुने, फ्री छ भन्ने सुनेको, तर त्यहाँको जनताहरू चाहिँ त्यहाँ उपचार नभएर काठमाडौँ आउनु पर्यो भने?
मौलापुर, रौतहट जिल्लाको मौलापुर नगरपालिका शिक्षा र स्वास्थ्य फ्री छ। मैले काठमाडौँ त्यहाँ जुन अब साधारण उपचारको लागि चाहिँ अहिले जुन नगरले जति बजेटले आफूले भ्याएसम्म प्राथमिक उपचारलाई त्यहाँ गरिन्छ।
हो हजुर
अब ठुलो रकमको लागि त अब राज्यबाटै हुने कुरोहरूलाई अब उहाँहरूले समन्वय गरिदिने, हस्पिटललाई जुन अब रिफर गराएर भनसुन गरिदिने, आर्थिक जुटाउने काम चाहिँ अहिले पनि निरन्तर भइरहेछ।
हो, रेफर गर, हो ए आर्थिकमा चाहिँ सहयोग भइरहेछ।
अहिले कान्तिमा पनि हाम्रो एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँको पलबाट हामी पनि गइरहेका छौँ।
हजुर
हामीले आर्थिक तपाईँको अस्ति एउटा डायलिसिसको कुरो थियो, अनि मैले नै अलिअलि चन्दाको लागि भनसुन गराएर केही न केही रकम दिएर केही नै राहत दिलाएको छौँ।
हो हजुर ओहो
अब भोलिका दिनमा जिम्मेवारी लिँदै गर्दाखेरि र हाम्रो पार्टीले अब एउटा पहल के गर्ने भनिरहेको छ भने प्रत्येक हस्पिटलमा हामी एउटा हेल्प डेस्क भन्ने खडा गर्छौँ हो।
हजुर हजुर
अनि संसारमा जोडिएका नितान्त यो चाहिँ पार्टी ठिक छ है, यिनीहरूले राम्रो काम गरिरहेको छ भने चाहिँ मानव सेवाको लागि त्यसमा निरन्तर मेरो पार्टी पनि लाग्नेछ र म सधैँ चाहिँ त्यसमा व्यक्तिगत तर्फबाट चाहिँ म अब रेड क्रसको आजीवन सदस्य भएको नाता स्काउटको म विद्यार्थी, म झन्डै 5 वर्षदेखि 5 क्लासदेखि 10 क्लाससम्म स्काउट थिएँ, नेपाली स्काउट होइन।
व्यक्तिगत तर्फबाट। ए हजुर हजुर
त्यहाँदेखि सेवा गरौँ भावना त म बच्चैदेखि मसँग जागृत थियो होइन।
हजुर हजुर
त्यसले गर्दा म रेड क्रसको चाहिँ आजीवन सदस्य पनि हो।
हो
त्यसले गर्दा निरन्तर सेवा चाहिँ मेरो भावनाबाट लागिरहेको छ, पार्टीले मलाई साथ दिन्छ र हाम्रो पार्टी पनि सेवा भावमै लागिरहेछ भन्ने कुरो म जानकारी गराउँछु।
हो। अहिले यो पछिल्लो अवस्थामा जुन यो राजनीति थिचोमिचो भइराखेको छ होइन, त्यो विषयलाई चाहिँ तपाईँको राजनीति भनौँ न उथल पुथल भइरहेको छ। यहाँ तपाईँको के भन्छ जनताको समस्यालाई हेरिएको छैन, यहाँ चाहिँ तपाईँको एउटा खुट्टा तान्ने प्रविधिले गरिराखिएको छ होइन। अब एउटा प्रधानमन्त्री जस्तो पदमा रहनुभएको व्यक्तिले जसरी तपाईँको उहाँले अभिव्यक्ति दिनुहुन्छ, उहाँको के भन्छ त्यो अभिव्यक्तिलाई चाहिँ एकदमै ठुलो खण्डन गरिराखेको अवस्था छ। तपाईँको नजरमा के लाग्छ, तपाईँले कस्तो लाग्छ यो कुराहरू? जस्तो अस्ति भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले चाहिँ भारत र पाकिस्तानको युद्ध चाहिँ मैले गर्दा मिलेको हो भन्दै हुनुहुन्थ्यो।
अब त्यो त महान एउटा पोस्टमा, गरिमामय पोस्टमा, राज्यको प्रधानमन्त्री जस्तो पोस्टमा जिम्मेवारी व्यक्तिले हास्यास्पद कुरा गरेर नहुन्थ्यो। अहिले हाँसोको पात्र बन्नु भएको छ, त्यो सर्वविदितै छ होइन। जस्तो ट्रम्पले गर्दा हो भन्ने कुरो त सबैले बुझाएको छन् कि दुइटै देशलाई तिम्रो युद्धमा जानुहुन्न भन्ने कुरो। प्रधानमन्त्रीज्यूले बच्चापन हाँसो एउटा जोक गरे हिसाबमा मैले दुइटालाई पल गरेर युद्ध कुरा भयो भन्ने कुरो त्यो चाहिँ कसैले पनि नपत्याउने कुरा हो त्यो। उहाँले बोल्ने कुरा, उहाँ त्यो जिम्मेवारी सबै उहाँले नै लिनुपर्छ। किन बोल्नुभयो उहाँले मिलायो मिलायो त अब सबैलाई थाहा छ, मिडियालाई थाहा होला।
त्यो त अहिले खण्डन भइरहेको छ त्यही विषयलाई लिएर। भोलि तपाईँको के भन्छ आफ्नो आफू भेटवार्ता गर्न जाँदै गर्दा आफूलाई सहयोग गुहार माग्दै गर्दाखेरि चाहिँ के भन्ने होला जस्तो एउटा लज्जास्पद तरिकाको अभिव्यक्ति उहाँले दिनुभयो होइन त?
त्यो त लज्जास्पद अभिव्यक्ति नै हो त्यो, किनभने उहाँ आफैलाई सहयोग मलाई भेट देऊ भनेर पटक पटक चाहिँ परराष्ट्र मन्त्रीलाई पठाउनु भयो 8-9 चोटि, उहाँ त्यो सक्सेस भएन। फेरि गएर उहाँले अस्ति एउटा कार्यक्रममा जाँदाखेरि उहाँले भेट्नुभयो, त्यो पनि मलाई निम्ता दिनुहोस्, म आउन चाहन्छु भन्ने कुरो चाहिँ उहाँले अब गरेको कुरो चाहिँ मिडियामा आएर हामीले थाहा पायौँ होइन।
हजुर हजुर हजुर
त्यो लाजास्पद कुरो हो, लज्जास्पद कुरो हो। जुन युद्धको कुरो छ त्यो कुरो चाहिँ अब भोलि युद्ध चम्कियो भने युक्रेन बन्न सक्छ है, कि इन्डिया पनि बन्न सक्छ कि पाकिस्तान पनि बन्न सक्छ। त्यो गर्न हुन्न भनेर चाहिँ अलिक शक्तिशाली देश चाहिँ अमेरिकाले पहल गरे जस्तो लाग्छ मलाई।
हो।
अब ओली हाम्रो देशको प्रधानमन्त्रीले बोले भनेको त्यो बच्चापन, लाचारीपन र हाँस्यापन एकदम त्यो जोक्कर टाइपको थियो।
यो कुरा त तपाईँको पार्टीको अध्यक्षज्यूले पनि राख्नु भएको थियो क्या होइन त?
त्यो चाहिँ हाम्रो अध्यक्षज्यूले त बारम्बार प्रत्येक प्रत्येक कुरामा नराखेर त हाम्रो कुनै पनि त्यहाँ सभासद भवन छैन होला।
जनताको पक्षमा संविधान छैन भनेर हस्ताक्षर नगर्ने व्यक्ति 25 जना हुनुहुन्थ्यो, 25 जना मध्ये एकजना प्रभु शाह पनि होइन त?
एकजना प्रभु शाह हो एकदम, त्यो त प्रत्यक्ष जसले डाटा हेर्दा पनि अहिले भर्खर देखिने कुरा हो त्यो।
हो, 25 जना हुनुहुन्थ्यो उहाँहरू, 25 जना मध्ये एकजना प्रभु शाह पनि पर्नुभयो होइन?
25 जना। हजुर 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 हजुर।
अब जसरी यो अहिले काठमाडौँ महानगरपालिकामा चलिरहेका विवादहरू छन्, बालेन सुनिताका विवादहरू चलिरहेको अवस्था छ, तर सरासरी हेर्दाखेरि तपाईँको आजभन्दा अगाडिको काठमाडौँ महानगरपालिका र आजको महानगरपालिकामा के भिन्नता पाउनुहुन्छ सर?
महानगरपालिकाकोमा चाहिँ कुरा गर्नु पर्दाखेरि अब पहिला पोलिटिकल्ली गर्दा कङ्ग्रेसले पनि पहिला चलाउनु भयो होइन, एमाले त दुई कार्यकालै भयो, केशव विस्थापित र हाम्रो साक्यजी हुनुभयो होइन।
हो हो हजुर हजुर
अब उहाँहरूको पार्टीगतले यो चाहिँ गर यो चाहिँ नगर, हाम्रो कार्यकर्तालाई कुन फाइदा हुन्छ, पार्टीका पार्किङ दिँदा फाइदा हुन्छ कि केमा फाइदा हुन्छ, खाली जग्गामा टावर बनाएर भाडामा लगाउनु भयो, सभागृह अगाडि त्यो भत्काइयो होइन।
हो हो
अब त्यो मानेमा चाहिँ के हुन्छ भन्दा अहिले चाहिँ विकास धेरै भएको छ, त्यहाँ नभएको भन्नु मिल्दैन, जनताले सबै बुझिरहेछन् होइन। जुन ठाउँमा गर्न नसकेको थियो पहिला पार्टीको थियो गर्न सकेनन्, त्यो कुरो चाहिँ अब
हो। तर पार्टीगत जसरी अहिले यी ठुला भनाउँदा पार्टीहरू छन्, जुन एमाले, काङ्ग्रेस, माओवादी, अहिले चौथो दल रासोपा भयो, पहिले राप्रपा थियो, अहिले पाँचौँ राप्रपा भयो, चौथो रासोपा भयो होइन? पार्टीगत हिसाबले यी ठुला बनाउँदा यी पार्टी जो छन् यिनीहरूले नै हात लिँदै गर्दाखेरि काठमाडौँ महानगरपालिका किन बनाउन सकेनन् यतिको? एउटा सिङ्गो स्वतन्त्र व्यक्ति जो कुनै पार्टीसँग आबद्ध हुनुहुन्न होइन, जो एउटा गीतको माध्यमबाट तपाईँको देश बनाउनुपर्छ भनेर उहाँले आफ्नो आवाज उठाइराख्नु भएको थियो, उहाँ आउने बित्तिकै यतिसम्म गर्न सकिँदो रहेछ त, काठमाडौँ महानगरपालिकालाई यति हराभरा बनाउन सकिँदो रहेछ त भन्ने उदाहरण त दिनुभयो नि त उहाँले। तर आजभन्दा अगाडि किन बनेन होला त तपाईँको विचारमा? तपाईँ यहीँको बासिन्दा भएको कारणले गर्दा मैले तपाईँलाई सोधेँ।
मेरो विचारमा यो के हो भने पहिला पार्टीगत भएपछि कुनै ठेक्कापट्टा दिँदा आफ्नै कार्यकर्ताले दिनुपर्ने, उहाँले त्यो काम नगर्दा पनि त्यो बजेट चाहिँ उहाँले खाने भयो, त्यो भएर कुनै पनि काम हुन सकेन होइन। बालेनजीले काम गर्दै गर्दा जनताको पनि साथ पाउनु भएको छ, पहिला पनि पाउँथ्यो होलान्, तर मैले बालेनजीले सबभन्दा नराम्रो काम के गर्नुभयो भन्ने एउटा कुरो मैले भन्न मन लाग्यो मिडियामा। जुन कबाडी भनेको सबैलाई व्यवस्थापन गर्ने, हराभरा सुन्दर बनाउनको लागि सपोर्ट गर्ने एउटा कबाडी संस्था थियो, कबाडी एउटा टिम थियो, उठाउँथे होइन, रोजीरोटीको कुरो थियो भने उहाँले बिना सूचना पनि डोजर लाएर व्यवस्थापन गर्नुभन्दा अगाडि धेरै ठाउँमा दिएकै छैन, के गर्नु पर्थ्यो भन्दा उहाँहरूलाई मिटिङमा राखेर तपाईँहरूलाई व्यवस्थापन गर्दैछौँ है, तपाईँहरूको माग के के हो, केमा सम्बोधन गर्नु पऱ्यो, तपाईँलाई हामी एरिया छुट्याउनु पर्ने हो कि तपाईँले एउटा पक्की नै घरै बनाएर चाहिँ हामी सार्वजनिक जग्गा दिन्छौँ अथवा तपाईँलाई ठाउँ तोकिदिन्छौँ, ल व्यवस्थापनको लागि हामी बरु गाडी दिउँला, के गरौँला भन्न अलि आधुनिकतिर उहाँले पहल गरेर समझदारीमा ल्याएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर होइन, 35 दिने अल्टिमेटम त दिनुभएको छैन उहाँले।
उहाँले जबरजस्ती त्यो सुकुम्बासीका टहरा भत्काएको जस्तो एउटा व्यवसायीलाई पनि डोजर जबरजस्ती लगाएर हामी चाहिँ एकदम आतताई र उहाँ पनि जिम्मेवार व्यक्ति चाहिँ होइन जस्तो लाग्छ मलाई यो मामलामा।
होइन, तर उहाँले होइन, त्यति एउटा कुराले जिम्मेवारी होइन भन्न त पाइएन, किनभने काठमाडौँ महानगरपालिकाभित्रका जनता प्लस नेपालमा रहेका जति 3 करोड जनता हुनुहुन्छ उहाँहरूमध्ये पनि धेरैले बालेन शाहलाई सपोर्ट गर्दै हुनुहुन्छ। त्यो कुरा यथावत रह्यो। र पछिल्लो अवस्थामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो दलका सभापति, रासपाका सभापति र पूर्व दुई दुईचोटि गृहमन्त्री बनिराख्नुभएका रबि लामिछानेलाई 84-84 दिनसम्म हिरासतमा घुमाइयो होइन, पछि लगेर तपाईँको काराघरमा हाल्यो, त्यही पनि 90 वर्ष पुरानो जीर्ण अवस्थाको, बिना कारण बिना प्रमाण, अहिलेसम्म कुनै पनि प्रमाणहरू फेला पार्न सकेको छैन। तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ त यो कुराहरू? राज्य पक्षबाट सही गर्यो या गलत गर्यो?
मेरो विचारमा जुन नेपाली कङ्ग्रेस,
हजुर
नेकपा एमाले, जुन माओवादीहरूले एक छत्र राज्य गरेका थिए, जोसँग मिल्ने पहिला आउँदा एक्लै एक्लै गर्ने, आफ्नो चाहिँ वर्चस्व पैसाहरूसँग मिलेर नि गर्ने काम हुँदाहुँदै रबि लामिछानेको रासपाको उदय भयो र केही वर्षमै यिनीहरूले यतिसम्म सिट हासिल गर्न लाग्यो भनेपछि सत्तामा गृहमन्त्री पुगेपछि उनले दुई चारवटा फाइल खोलेपछि यिनीहरू पुराना पार्टीहरूका आफ्नो कर्तुत त यथावत छँदै थियो, उनीहरूले आफ्नो फाइल लुकाएर आफू चोहिनको लागि चाहिँ यिनीहरू सब हत्कण्डा गरिरहेको थियो।
हजुर हो भयो। हजुर हजुर हो। राज्य
राज्य पक्षले
पक्ष चाहिँ सिङ्गल व्यक्तिसँग डरायो।
सिङ्गल पेक्सन डढाएर 84 84 मेसिन चाहिँ रबिको हुनसक्ला हो, 84मा जनताले पत्याउँछ, हाम्रो 50 सिट आउँछ हो।
हो हो मिसन 84।
मिसन 84 जनताको 84 हो कि कुनै पार्टीको 84 होइन त।
तर जनतालाई त ठुलो
आम जनता पार्टीलाई 50 हुन्छ, रबिले मेसिन 84 भन्ने बित्तिकै नेकपा एमालेको नि 84 भयो, कङ्ग्रेसको पनि 84 भयो।
हो हो हो
यो चाहिँ हास्यास्पद कुरा आयो। 84 त जनताले कसलाई दिने भने 84 हो, त्यो मेसिन 84 भन्ने त्यहाँबाट डढाएर एउटा सहकारीको आरोप लगाएर विभिन्न जिल्ला घुमाउँदै विभिन्न अदालत घुमाउँदै उहाँलाई 84 दिन हिरासतमा लागेर
हो जनताको हातको कुरा भयो। हजुर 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 हजुर
धरौटी यति खोल्ने भनेर यति खोल्दै भन्ने न्यायाधीश डढाएपछि उहाँ रातारात सरुवा गर्ने अनि न्यायाधीशले अर्को लगाएर फैसला गर्न पर्ने अवस्था सिर्जना भयो।
हो
अस्ति पनि उहाँलाई राति 9 बजे बिना पक्राउ पुर्जी बिना पुर्जी चाहिँ कसैलाई पक्रिनु हुन्न भनेर कानुनमा लिखित भएको हुँदाहुँदै पनि पुलिसको डिएसपी जस्ता मान्छेले आफ्नै उहाँकै घरमा गएर अन्तिम इच्छा के छ भन्नु र उहाँलाई राति गिरफ्तार गर्नु र अहिले पनि उहाँको धरौटी नखुल्नु भनेको चाहिँ भोलि ऊ निस्किने बित्तिकै भोलि चाहिँ केही न केही उथल पुथल ल्याउँछ है उसले भनेर डराएको चाहिँ एकदम 100% हो।
हो हो आफ्नै घरबाट हो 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 राज्य पक्षबाट नै हो।
राज्य पक्ष नै उहाँलाई चाहिँ दमन गरे अवस्था।
तर सरलाई मैले एउटा क्वेसन सोध्न चाहिहालेँ। तपाईँको जसरी यो पछिल्लो अवस्थामा जुन विवादहरू नेपालमा परिरहेका छन्, जुन विवादका सिर्जनाहरू भइरहेका छन्, राजनीति उथल पुथल भएको अवस्था छ, यसमा तपाईँको कुनै पनि के भन्छ समस्याको समाधान गर्न खोजिएको छैन, समस्यामाथि झन् समस्या निम्त्याउन खोजिरहेको छ, होइन त? तपाईँले हामीले बुझेकै कुराहरू, देखेकै कुराहरू। अब तपाईँ आफै स्वयं पनि तपाईँको पार्टीमा आबद्ध हुनुभएको कारणले आम जनता पार्टीको चाहिँ तपाईँ केन्द्रीय सदस्य हुनुभएको नाताले आम जनता पार्टीले यो समस्याको समाधान खोज्छ या खोज्दैन? अहिले जुन भइरहेको समस्याहरू छ त्यो समस्याहरूको समाधान खोज्छ कि खोज्दैन, कि समस्यामै रुमलिरहन्छ आम जनता पार्टी?
धन्यवाद। आम जनता पार्टी समस्यामा रुमलिरहँदैन। हाम्रो चाहिँ नितान्त अहिले हामीले लगातार 2 वर्षदेखि नै हाम्रो जुन पार्टी जुन स्थापना भयो त्यहाँदेखि हाम्रो लक्ष्य के थियो भन्दा हामी चाहिँ लुटतन्त्र भ्रष्टाचारीहरूको विरुद्धमा लाग्नुपर्छ भनेर हामीले दुईवटा त उदाहरण काम गरेर देखाइदिइसकेका छौँ।
हो हो
भन्सार घेराउ कार्यक्रम गऱ्यौँ, त्यहाँ जस्तो सुनको चलखेल हुन्थ्यो, सुराकीलाई 15% भनिन्थ्यो, सामानलाई 30% 45% त्यहाँ जान्थ्यो, त्यो पनि यिनीहरू मिलेर खान्थे, सामानले पाउँदैन थियो, राज्यमा कति आयो भनेर दाखिला हुन्न थियो।
हजुर हजुर हुँदैन थियो।
भने त्यहाँबाट पनि हामीले आम जनता पार्टीले जितिसकेका छ।
हजुर
अर्को हामीले जुन मेन पावर लगाएर पार्टीगत मेन पावरबाट चाहिँ ठगी धन्दा थियो यिनीहरूको खाडी जुन पठाउने हो, त्यसको विरुद्धमा चाहिँ मेन पावरलाई खारेज गर्नुपर्छ, मेन पावरले ठग्यो, हाम्रा जनताले दुःख पाए, खाडी त पठाउने हुन्न भनेर त आम जनता पार्टीले रोजगारीमूलक कार्यक्रम ल्याउने भनेर हामीलाई निरन्तर लागिरहेछौँ।
हजुर अह ल्याएको खोइ त?
अब केही समय लाग्छ, हामी त भर्खरै स्थापना भएको छ, हामी भर्खर अहिले हाम्रो अहिले अब
हो, बोलेर मात्रै भएन क्या सर। मैले अहिले तपाईँलाई के भन्दैछु भने सुन्नु है, तपाईँलाई मैले के भन्दैछु भने समस्याको समाधान गर्नतिर कुनै पनि पार्टी लागेको छैन अहिलेसम्म। समस्यामाथि समस्यामाथि समस्या नै थपिरहेको अवस्था छ।
छैन हो।
त्यसमा के भन्छ, पार्टीका नेताहरूले गर्दा, शीर्ष नेताहरूले गर्दा जनताले दुःख पाएको अवस्था छ। तर अब त्यो समस्याको समाधान खोज्छ खोज्दैन त आम जनता पार्टीले, त्यो भन्ने हो क्या मैले, कि त्यही समस्याभित्र नै रुमलिरहन्छ त?
अब आम जनता पार्टी अब आम जनता पार्टी समस्यामा रुमलिएर बस्दैन।
हजुर।
आम जनता पार्टीले जनतालाई निकास दिनुपर्छ भनेर जनताको लागि काम गर्ने भनेर आम जनता पार्टी आम भनेकै नाम राखिएको त्यसको, आम भन्ने सबै जनताको लागि चाहिँ हितमा काम गर्ने भनेर।
हो।
अब हामीले सर्वप्रथम के गर्छौँ भन्दा जुन मैले अहिले सस्तो पसलको कुरा गरेँ, अब हामीले जमिनहरू लिजमा लिएर विभिन्न गरिब जनताहरूलाई रोजगारीमूलक कार्यक्रम, बजार व्यवस्थापन, कृषि, आधुनिक कृषि कार्यक्रममा चाहिँ हामीले 6 महिनाभित्रमा 10,000 जनालाई हामीले रोजगारी दिने एउटा लक्ष्य राखेका छौँ।
हजुर। कृषि आधुनिकीकरण।
त्यो अब केही दिनमै हामीले हाम्रो घोषणापत्र मिडिया मार्फत हामी सार्वजनिक गर्छौँ। आम जनता पार्टी त्यो तयारीमा लागिरहेको छ।
ठिक छ सर, अहिलेसम्म समय दिनुभयो। अन्तिममा मैले भन्न सोध्न छुटाएको र तपाईँलाई भन्न इच्छा लागेको कुनै कुरा छ भने स्पष्ट पारिदिनुहोस्।
अब मैले अन्तिममा के भन्छु भने हाम्रो जुन जेठ 15 गतेको एउटा सिंहदरबार घेराउ कार्यक्रम छ, तपाईँहरूको साथ सपोर्ट मिडिया हाम्रो चौथो अङ्ग त्यसको छ हुन्छ भन्ने कुरो सर्वविदित छ।
हजुर। हजुर।
र अब आम जनता पार्टीको म अहिले सबै जनता, प्यारा जनताहरूलाई, देशवासीहरूलाई के भन्छु भने जेठ 15लाई भ्रष्टाचारी विरुद्धलाई साथ दिनु होला भन्दै विनम्र अनुरोध गर्न चाहन्छु।
समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।